सबलाई जय मसीह। हामीले पुरानो नियममा बाइबलमा हेऱ्यौँ भने पुजारीहरूले भन्यो भने बलिदान चढाउने काम गर्थे। मानिसहरूको अपराध क्षमाको निम्ति उनीहरूले निष्कोट थुमालाई मन्दिरमा लिएर जान्थे र पुजारीहरू भन्यो भने नियुक्त भएका हुन्थे त्यो बलिदानको प्रक्रियालाई पुरा गर्नको निम्ति, त्यो निष्कोट थुमालाई जाँच गर्नको निम्ति उनीहरू नियुक्त भएका हुन्थे। र उनीहरूले त्यो बलिदान गर्ने कुरालाई हुन्छ नि परमेश्वरको अघि ती पुजारीहरूले चाहिँ परमेश्वरको अगाडि त्यो थुमाको बलिदानलाई लाने काम गर्थे। जब हामी नयाँ नियममा हेर्छौँ भने ख्रिस्ट येशू स्वयं नै हाम्रो महापुजारी हुनुहुन्थ्यो। उहाँ पुजारी भइकन आउनुभयो। पुरानो नियममा हेऱ्यौँ भने पुजारीले चाहिँ बलिदान चढाउने काम गर्थे, मानिसको अपराधको निम्ति त्यो रगतलाई भन्यो भने महापवित्र स्थानमा छर्किने काम गर्थे। तर नयाँ नियममा हामीले हेऱ्यौँ भने नयाँ नियममा चाहिँ पुजारीहरू थिएनन्। स्वयं ख्रिस्ट येशू जो मानवको रूप धारण गरिकन आउनुभएको थियो, उहाँ आफै स्वयं महापुजारी हुनुहुन्थ्यो। परमेश्वरबाट स्वर्गले नियुक्त गरेको महापुजारी हुनुहुन्थ्यो। नयाँ नियममा ख्रिस्ट येशू एउटा यस्तो पुजारी बन्नुभयो जो बलिदान दिने प्रक्रियालाई पुरा गर्ने एउटा पुजारी मात्रै होइन, तर उहाँ स्वयं थुमा बन्नुभयो। उहाँ स्वयंले आफ्नो शरीरलाई, आफ्नो रगतलाई त्यो स्वर्गीय मन्दिरमा उहाँले खनाउनु भयो आफ्नो जीवन मानिस जातिको अपराधको निम्ति, मानिस जातिको उद्धार अनि मुक्तिको निम्ति। तर नयाँ नियममा उहाँ आफै महापुजारी भइकन पनि उहाँ महापुजारीले आफ्नै जीवनलाई हामी मानिस जातिको अपराधलाई क्षमा गर्नको निम्ति सुम्पिनु भएको कुरा हामी पाउँछौँ। उहाँ कस्तो पुजारी हुनुहुन्थ्यो जसले आफ्नो जीवनलाई सुम्पनु भयो, जसले आफ्नो जीवनलाई बलिदान गर्नुभयो त्यो वेदीमा। हामी यो भिन्नता देख्छौँ। पुरानो नियममा पुजारीहरूले बलिदान चढाउनको निम्ति थुमाको बलिदान, जनावरको रगत पवित्र मन्दिरमा चढाउनको निम्ति नियुक्त गरेका हुन्थे। तर नयाँ नियममा येशू स्वयं पुजारी भइकन आउनुभयो, स्वर्गले नियुक्त गरेको पुजारी। तर त्यो पुजारी एउटा रगत चढाउने, एउटा जनावरको रगत चढाउने पुजारी होइन, तर उहाँले आफ्नो जीवनलाई नै सुम्पिनु भयो, आफ्नो रगतलाई बगाइकन उहाँ आफैले त्यो वेदीमा, त्यो स्वर्गीय वेदीमा मानिसको अपराधको निम्ति, मानिसलाई उद्धार अनि मुक्ति दिनको निम्ति त्यो मूल्य चुकाउनु भयो। उहाँ कस्तो खालको पुजारी हुनुहुन्थ्यो प्रियहरू, जसले आफ्नो जीवन आज हामी मानिस जातिको निम्ति सुम्पनु भयो। आज हामी त्यो पुजारीमाथि विश्वास गर्छौँ जो महापुजारी हुनुहुन्छ, जसको नाउँमा मुक्ति अनि उद्धार छ भनिकन वचनले भन्दछ। उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन प्रियहरू। त्यो कारणले गर्दा म यो भिन्नताद्वारा तपाईँलाई भन्न चाहन्छु, ख्रिस्ट येशू हाम्रो पुजारी भइकन आउनुभयो, तर त्यो पुजारीले आफ्नो जीवनलाई सुम्पिदिनु भयो प्रियहरू। पुरानो नियममा हेऱ्यौँ भने पुजारीहरूले बलिदान चढाउने कामहरू मात्रै गर्थे, पवित्र मन्दिरमा रगत छर्किने काम गर्थे मानिसको अपराध क्षमाको निम्ति। तर त्यो अपराध सधैँ क्षमा हुँदैन थियो। तर ख्रिस्ट येशू जो नयाँ नियमको महापुजारी हुनुहुन्थ्यो, तर उहाँले हामीलाई अनन्तताका लागि हाम्रो अपराधलाई क्षमा गर्ने काम गर्नुभयो, हामीलाई उद्धार अनि मुक्ति दिने काम गर्नुभयो। यो पुजारीलाई हेरौँ प्रियहरू, जसले आफ्नो स्वयं जीवनलाई बलिदान गर्नुभयो त्यो वेदीमा। सबैलाई जय मसीह।